र अहिले भन्नुहुन्छ उहाँहरू कहिले जापान गयो रे, कहिले नेपाल गयो रे, तर जहाँ गए पनि हिसाब किताब हुनुपर्ने कि नपर्ने, र बिल धेरै आयो रे। यदि त्यस्तो बिल धेरै आएको हो भने मलाई बोलाएर सोध्नुपर्ने हो कि होइन?
एलबिजेड गुरुङजी, तपाईँ गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको युवा संयोजक हुँदै इङ्ल्यान्ड राज्य परिषदको चुनावबाटै निर्वाचित भएर आउनुभएको उपाध्यक्ष हुनुहुन्छ। युवाहरूलाई प्रोत्साहित गर्नुपर्ने थियो, रचनात्मक काममा लगाउनु पर्ने पनि तपाईँमाथि जिम्मेवारी थियो, तर आफै मुद्दा मामिलातर्फ लाग्नु भइरहेको छ। के छ तपाईँहरूलाई अब चित्त बुझाउने बाटो कसरी आज हाम्रो दर्शक श्रोताहरूलाई र तपाईँहरूका आफ्ना भावना कसरी राख्नुहुन्छ? एलबिजेड गुरुङजी।
धन्यवाद भाइलाई। आदरणीय यस कार्यक्रमको लागि उपस्थित हुनुभएका उपाध्यक्षज्यू, निर्वर्तमान उपाध्यक्षज्यूहरू, पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने आदरणीय बुद्धिजीवी तथा महानुभावज्यूहरू र यस कार्यक्रमलाई फेसबुकको माध्यमद्वारा र अन्य विभिन्न माध्यमहरूबाट हेरिरहनुभएका यहाँहरू सबै सबै दर्शक तथा श्रोतागण र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन अथवा साथ सपोर्ट दिएर शुभेच्छा प्रदान गर्नुहुने यहाँहरू सबै सबैजनामा म मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। र अहिले हामीहरू लगभग 2019-21 को कार्य अवधि सकाएर 2021-23 को सङ्घारोमा आइपुगेका छौँ र त्यसै अवधिभित्रमा संस्थाले विभिन्न प्रकारको महत्त्वपूर्ण कामहरू पनि गरेको छ। यहाँहरू सबैमा सर्वविदितै छन्। र 2018 जुलाई 16 देखि हामीहरू लगभग अगस्त 7 सम्मको लागि म अनि मेरो मातृभूमि नामक कार्यक्रमको लागि बेलायतको मात्र नभएर ग्लोबल गैर आवासीय नेपाली सङ्घकै इतिहासमा पहिलो पटक के युवा, के व्यक्ति, के संस्था सबैको मन मस्तिष्कमा जोड्न सफल भएको कार्यक्रम मध्येको एउटा उत्कृष्ट र आफैमा पनि विशेष महत्त्व बोकेको कार्यक्रम थियो। तर त्यस कार्यक्रमको लागि 20 पाउन्ड टिकट राखिएको थियो र सङ्घको निर्णय अनुसार टिकट राखेर बेच्न मनाही गरेपछि हामीहरूले स्पोन्सर भन्ने तापनि त्यही पनि उठाउन असहज भएको यो सत्य हो। तर यहाँहरूकै मार्ग निर्देशन अनुसार कहिले नेपाल क्रिकेट टिमको प्रमोसन, त कहिले युवाहरू बीचको अन्तर्क्रिया, त कहिले सङ्घ संस्थाहरूसँगको अन्तर्क्रिया कार्यक्रमको लागि लगभग 23-24 दिन जस्तो आफ्नो विभिन्न कामहरूलाई एकातिर लत्याएर पन्छाएर पनि एउटा निष्ठतापूर्ण सिपाही झैँ भव्य सफल बनाउनको लागि लागि नै रहे। र उक्त बेलामा उहाँहरूले नै भनेको जस्तै गरेर उहाँहरूकै अनुमति लिएर नै उहाँहरूकै हौसलाले नै आफ्नै आफ्नो सबै सबै कुराहरूलाई कामहरूलाई एकातिर छाडेर लागि नै रहे। र बिल पनि चुनाव हुनुभन्दा अगावै बिल भुक्तानी गर्ने शर्त थियो र मैले पनि कसरी विश्वास नगर्ने, यत्रो सम्मानित व्यक्तिहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ र अहिले भन्नुहुन्छ उहाँहरू कहिले जापान गयो रे, कहिले नेपाल गयो रे, तर जहाँ गए पनि हिसाब किताब हुनुपर्ने कि नपर्ने, र बिल धेरै आयो रे। यदि त्यस्तो बिल धेरै आएको हो भने मलाई बोलाएर सोध्नुपर्ने हो कि होइन? र मैले यस अवधिभित्रमा धेरै पटक सम्मानित ज्यूहरूलाई झकझकाएको छु, मिटिङमा गएर पनि झकझकाएको भन्नुहुन्छ, कहिलेकाहीँ मिडियातिर भन्नुहुन्छ केही कार्यक्रमहरू गरेर बिल भुक्तानी गर्ने सहमति भएको थिए। कोसँग भयो र कहिले भयो मलाई थाहा छैन, त्यस्तो सहमति कोसँग भयो। यो बडो विडम्बना छ। के हामीहरूले हाम्रो अग्रजहरूबाट यस्तै भ्रामिक कुराहरू सिक्ने हो? के हामीहरूसँग इमान्दारिता भन्ने नभएकै हो? म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र के यस्तै हो त हामी प्रवासी नेपालीहरूको नियत? यहाँहरू जस्तोबाट हाम्रो भावी सन्तति र समाजले के यस्तै हो त सिक्ने? र कार्यक्रम सफलता र असफलताको कुरा होइन, स्वाभिमानको कुरा हो, पैसाको होइन, प्रविधिको कुरो, वचन एवं जिम्मेवारीको। र अन्त्यमा फेरि पनि यस कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिरहनुभएका पत्रकार साथीहरू, विभिन्न ठाउँहरूबाट सहयोग गर्नुहुने युवा दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न समाज तथा संस्थाका अग्रज बुद्धिजीवीज्यूहरू र यस कार्यक्रमलाई सफल बनाइरहन सधैँ साथ सपोर्ट र माया गरेर शुभेच्छा प्रदान गरिरहनु हुने यहाँहरू सबैजनामा फेरि पनि म एकपटक सम्झन चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। र हामीहरूले 23-24 दिन हिँडेर विभिन्न ठाउँमा पुगेर कार्यक्रम गरे जस्तै यहाँले पनि 5 दिन मात्रै कार्यक्रम देखाउनुहोस् अनि बिल कति आउँछ म यहाँहरूलाई चाहिँ चुनौती दिन चाहन्छु भन्दै म मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहेँ। धन्यवाद। Thank you.